छोरी, बाउलाई औषधि खुवाइस् त?
औषधि नै सकिएछ आमा। हेलो रूपा दिदी, सन्चै हुनुहुन्छ? तर काम चाहिँ खोजिदिनु है। आमा, अब म सहर जान्छु।
सहर? सहरमा हाम्रो को छ र जान्छस्?
पल्लो गाउँको रूपा दिदी हुनुहुन्छ नि, उतै गएर बस्छु। उता गयो भने त अलिअलि काम पनि पाउँछ रे, अनि उतै गएर बुवाको उपचार गरौँला नि।
खै, म त के भनौँ र, म त सोझो मान्छे, कालो अक्षर भैँसी बराबर, केही थाहा छैन। अब तिमीहरू लेखै पढै भएका मान्छे छौ, बुझेर जे गर्नु छ गर है। अब तिमीहरू नै अलि लेखी पढी भएका छौ, मभन्दा तिमीहरू नै जान्ने सुन्ने छौ। अब आफ्नो विचार गर। बरु त्यहाँ अलिकति पानी सार्न, बाबु तातो पानी खान्छन् कि।
ओइ, कहाँ हिँडे? पैसा दिनु पर्दैन?
के को पैसा? जब 5 मिनट पनि पैसा तिर्छ।
महासाले खाते, पैसा दिनु पर्दैन? खुरुक्क पैसा निकाल।
दिन्न, तैँले के गर्छस्?
साले खाते, तैँले मलाई चिनेकै छैनस्। म के गर्न सक्छु मलाई राम्रोसँग थाहा छ।
दिदी, सास दिनु न।
कुनको?
नमस्तेको 50को दिनु नि।
नि काम पाइनस्? ल चिया र बिस्कुट खा, भोक लागेको होला।
खान्न म, तैँ खा। म त यो सहर अनि यो सहरको मान्छे देखेर अघाइसकेँ।
यो काठमाडौँ सहर हो साथी, यहाँ त बाउले खाएर छोराले हेर्ने ठाउँ हो। खाएदेखि दिशा गरेसम्म पैसा लाग्छ। त्यसैले मैले भने जसरी न पैसा कमाउने न हो।
दिदी, तपाईँले यो के भन्नुभएको? तपाईँ आफू त बिग्रिनु भयो बिग्रिनु भयो, मलाई नि बिगार्न खोज्दै हुनुहुन्छ।
हेर केटी, यो सहर हो, तेरो गाउँ होइन जो इमान्दारिताले सबै थोक पाउने। केही पाउनको लागि केही गुमाउनै पर्छ, बुझिस्?
खै के गर्ने के नगर्ने, यो पैसा भन्ने चिज पनि कसले बनायो होला है? घर जाउँ, बुबा बिरामी हुनुहुन्छ, यतै बसेर पैसा कमाउँ भने कसैले जागिरै दिँदैन। आफूलाई बेचेर पैसा कमाउने भने यो मनै मान्दैन।
मलाई पनि तँलाई जस्तै इमान्दारिताको बोध थियो, तर सर मेरो डकुमेन्ट।
तिम्रो डकुमेन्ट त ठिक छ, तर तिमीलाई जागिर लगाए बापत यो अफिसलाई 3000 रुपियाँ जम्मा गर्नुपर्छ तिमीले।
सर मसँग त अहिले एक रुपियाँ पनि छैन, बरु काम लागेपछि तिर्छु नि है।
कहाँ त्यसो भनेर हुन्छ? पहिला पैसा जम्मा नगरिकन तिमीलाई म जागिर कसरी निश्चित गरौँ?
प्लिज सर, मेरो विश्वास गर्नुहोस् न, म काम गर्न थालेपछि हजुरको सबै पैसा तिर्छु।
ए, काम पाएपछि तिमीले पैसा तिर्ने। त्यसो भए तिमीले पनि एउटा मेरो शर्त मान्नुपर्छ। त्यसो भए तिमी मेरो प्यास मेटाइदेऊ, म तिम्रो जागिर पक्का गरिदिन्छु।
यो के गर्नु भएको सर तपाईँले?
केही होइन, कुरो बुझ नि तिमी।
मलाई तपाईँको जागिर चाहिँदैन। दाइ, यहाँ काम पाइन्छ?
एक रातको 5000 दिन्छु, मसँग जाने हो? 10,000 दिन्छु। होइन है केटी, कति भयो खाएको? एक रातको 15,000 दिन्छु, जान्छस्?
त्यसपछि गाउँकी सोझी रूपा यहाँ आएर रश्मि बनी। काठमाडौँमा थुप्रै गिद्धहरू छन्। गाउँका सोझा सोझा मान्छेहरू पायो भने खाइहाल्छन्।
दिदी, तपाईँको फोन आयो।
हेलो,
हेलो,
हजुर,
आज फ्री हो?
अँ, म फ्री नै छु।
होल नाइट बस्नुपर्छ, 5000 दिन्छु।
5000 ले हुँदैन, 10,000 दिने भए आउँछु।
ओके, उसो भए एकाउन्ट नम्बर पठाऊ।
ए हस्।
हेलो आमा, दर्शन।
दर्शन छोरी।
आरामै हुनुहुन्छ?
नानी मलाई त आरामै छ, अनि तिमीलाई?
अँ, म पनि ठिक छु। अनि बुबालाई कस्तो छ नि अहिले?
छोरी बुबाको त कुरै नगर, पहिलेको भन्दा धेरै च्यापिसक्यो बुबालाई त। अनि छोरी तैँले जागिर पाइस् त नानी?
अँ आमा, पाइसकेँ। म भोलि पैसा पठाइदिन्छु। म अहिले काममै छु, पछि कल गर्छु है।
दिपा, के भयो तँलाई?
अब मलाई दिपा होइन, दिव्या भन्।